फेरि पनि अभिवादन आदरणीय श्रोता, रेडियो कार्यक्रम आस्थाका स्वरहरूमा प्राविधिक मित्र मनोजको साथमा म तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश। स्टेसन हो गणतन्त्र एफएम 95.1 मेगाहर्ज। मैले अघि पनि भने, यो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, समानुपातिक समावेशी आयो, सर्वहाराहरूका निम्ति अनेक मौलिक अधिकारहरूको सुनिश्चितता संविधानको कागजमा त लेखियो, तर कहिलेकाहीँ विरक्त लागेर आउँछ देशको व्यथिति र परिस्थिति हेर्दा। यस्तो लाग्छ कि संविधानमा जेसुकै लेखिए पनि यो देशमा केही फरक नपर्ने रहेछ। अपराधीहरूका लागि जति सुकै निर्मम कानुन बनाइयोस् केही नलाग्ने रहेछ। गरिब जनताका लागि जति सुकै अधिकारहरू कानुन र संविधानका कागजमा लेखिउन् तिनीहरूको कार्यान्वयन आखिर शून्य नै हुने रहेछ भन्ने कुरा कञ्चनपुरकी बलात्कृत बहिनी निर्मला पन्तको कथाबाट प्रमाणित भएको छ। एउटा गरिबकी छोरी अचानक घरबाट साथीको घर हिँडेकी गायब हुन्छिन् अनि उखुबारीमा भोलिपल्ट उनको लास भेटिन्छ। बेलुकै प्रहरीमा उजुर गर्न जाँदा जनताको करबाट तलब खाएको प्रहरी उजुरी लिन मान्दैन। राति 2 बजेसम्म प्रहरी कार्यालयमा कुर्दा पनि उजुरी लिन मान्दैन, भोलि खोजौँला भन्ने जवाफ दिएर फर्काउँछ। अनि के अर्थ, के अर्थ लोकतन्त्रको, के अर्थ मौलिक अधिकारको, जबकि जनता आफ्नै घरमा आफ्नै आँगनमा सुरक्षित हुँदैनन्। के अर्थ सुरक्षाकर्मीको, के कर्तव्य ती सुरक्षाकर्मीको जसले जनताको करबाट तलब लिएर पनि जनताको सेवा गर्न चाहँदैनन्। अनि अपराधी प्रहरी नै लागि परेपछि अपराधीका निम्ति जतिसुकै निर्मम कानुन बनाए पनि त्यो कानुनको के औचित्य हुन्छ र? कञ्चनपुरको घटनाबाट देखिसक्यो कि यो देशमा जस्तो कानुन बनाए पनि त्यो केवल नौटंकी मात्र हुन्छ, किनकि स्वयं जनप्रतिनिधि र सुरक्षा प्रमुखहरू नै त्यो कानुनलाई तोडमोड गरेर आफू अनुकूल प्रयोग गरेर निर्दोष व्यक्तिहरूलाई अपराधी बनाउनमा बढी क्रियाशील हुन्छन्। अपराधीहरूलाई दण्ड दिनमा होइन, निरपराध निर्दोष मान्छेहरूलाई गलत्याउँदै लछार पछार पार्दै प्रहरी कार्यालय पुर्याएर निर्मम यातना दिएर जबरजस्ती आफूले गर्दै नगरेको अपराध स्वीकार्न बाध्य तुल्याएपछि अपराधीहरूका लागि फाँसी लेखियोस् कि आजीवन कारावास लेखियोस् कि छालै काट्ने दण्डको व्यवस्था गरियोस्, अलक्षिणाहरूको हाली मोहाली भएपछि अमृत पनि विष हुन्छ कुपात्रमा पर्दा भने चाहिँ अनेक निर्दोष मान्छेहरूलाई उठाएर जबरजस्ती बलात्कारी बनाइदिने रहेनछन् यिनीहरूले। जसरी एउटा मानसिक असन्तुलन भएको दिलीप सिंह विष्टलाई जबरजस्ती आफूले गर्दै नगरेको बलात्कारमा दोषी करार दिएर कानुनी प्रक्रिया अगाडि बढाइयो। नत्र यदि यो सब कुरा झुटो हो भने, मिथ्या हो भने किन कञ्चनपुरवासीहरू बारम्बार आन्दोलित भएर चिच्याइरहे कि यसमा जनप्रतिनिधिकै आफन्तको संलग्नता छ, यसमा प्रहरी एसपीकै आफन्तको संलग्नता छ? अनि एसपी डिल्लीराज विष्ट सस्पेन्ड हुनु, निलम्बित हुनु अनि निलम्बित भएकै दिन उनको छोरो यही काण्डमा समातिनु, यही बलात्कारको आरोपमा पक्राउ पर्नुले के प्रमाणित गर्छ? यति शङ्काको सुविधा लिन त पाइएला नि सरकार। 24 दिनसम्म अनुसन्धान भएको होइन रहेछ, अनुसन्धानको नौटंकी मात्र भएछ 24 दिनसम्म। जबरजस्ती एउटा मानसिक असन्तुलन भएको व्यक्ति झन्डै आफूले गर्दै नगरेको बलात्कारको हत्याको आरोपमा जीवनभर जेलमा सड्न पुगेछ। यति बेला वामपन्थी सरकारका निम्ति परीक्षाको विषय बनेको छ यो घटना। यो परीक्षा हो सरकारको कि सर्वहारा जनताको, हुँदा खाने गरिबहरूको प्रतिनिधित्व गरेको दाबी गर्ने यो सरकार अब कति निर्मला पन्तको पक्षमा उभिएला? के साँच्चीकै निर्मला पन्तले न्याय पाउँछिन्? निर्मला पन्तको मात्र न्यायको प्रश्न होइन यो। यो प्रश्न हो कि हाम्रो समाजमा, हाम्रो आँगनमा हाम्रा छोरी चेलीहरू सुरक्षित हुने कि नहुने। मेरा पनि दुईजना बहिनीहरू छन्। निर्मलाको कथाले धेरै दिनदेखि अठ्याएको थियो। कञ्चनपुरसम्म यो रेडियोको पहुँच त पुग्दैन, तर अनलाइन मार्फत सुन्न सकिन्छ, त्यहाँ पनि संसारैभरिबाट सुन्न सकिन्छ। कञ्चनपुरवासीहरूका लागि पनि एउटा सन्देश छ मेरो कि यो परीक्षा हो कञ्चनपुरको समाजको पनि, कि यो आन्दोलन अस्ताउनु हुन्न, यो आन्दोलन टुङ्गिनु हुन्न। यो आन्दोलन अहिले एउटा सम्झौतामा आंशिक रूपमा विसर्जन भएको होला, तर यसले पूर्ण रूपमा विसर्जन लिनुहुन्न, अन्यथा निर्मलाले न्याय कहिल्यै प्राप्त गर्ने छैनन्। र निर्मलाको न्याय मर्ने बित्तिकै यो देशमा बलात्कार गर्ने स्वतन्त्रता छ, अपराधीहरूका निम्ति यो भूमि खुल्ला छ भन्ने सन्देश हामी प्रवाह गर्न चाहन्छौँ कि होइन? अब हाम्रा छोरीहरू सुरक्षित हुनुपर्छ र नरपिचासहरू चाहे मेयरका सन्तान हुन् कि एसपीका सुपुत्र हुन्, मासिनै पर्छ भन्ने साबित गराउन चाहन्छौँ। हामी सबैको परीक्षाको घडी हो यो। र नेपाललाई बारम्बार जानकीको देश भनिरहँदा हाम्रा जीवित जानकीहरू नै रातारात मारेर उखुबारीमा फालिन्छ भने हामीलाई के अधिकार छ जानकी माताको देश हो भन्ने? के अधिकार छ हामीलाई स्वाभिमानको गीत गाउने जब आफ्नै छोरीहरू हाम्रै आँगनमा सुरक्षित छैनन्? आदरणीय श्रोता, अब एउटा साङ्गीतिक प्रस्तुतिको पालो, हामी फेरि भेट्नेछौँ।
रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँकै कार्यक्रममा तपाईँलाई पनि स्वागत गरेको छु। म चाहिँ जीवन विष्ट, सम्पूर्ण गणतन्त्र एफएमको यो पेजलाई हेरिराख्नुहुने सम्पूर्ण साथीलाई हामी स्वागत गर्न चाहन्छौँ। र अब रमेशजीको कार्यक्रम चाहिँ प्रत्येक दिन दिउँसो 4 देखि 5 बजेसम्म चाहिँ शनिबार बाहेक यसै 5 देखि 6 बजेसम्म चाहिँ यसै पेजबाट आउनेछ, होइन त रमेशजी?
5 देखि 6 बजेसम्म पक्कै पनि।
आज के को विषयमा बोल्नुभयो? भर्खरै मात्र मैले लाइभ गर्दै थिएँ, म अर्कोतिर थिएँ।
होइन, अहिले यो निर्मला पन्तको घटना जुन कञ्चनपुरमा सनसनीपूर्ण विषय बनेको छ, हामी बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर बारम्बार वकालत गर्छौँ र त्यो वकालत गर्नेहरूमा म पनि प्रमुख थिएँ। मेरा साथीहरूले कहिलेकाहीँ भन्ने गर्थे कि निर्दोष व्यक्ति फस्यो भने त त्यो त अकालमै मर्छ नि। तर म भन्थेँ त्यसो भए त कारावासहरू, जेलहरू सबै बन्द गरिदिउँ न त, निर्दोष व्यक्ति पर्न सक्छ भन्ने सोच्ने हो भने त। कानुन कार्यान्वयन गराउनेहरू इमान्दार हुने हो भने वास्तवमै त्यो कानुन कार्यान्वयन हुन सक्छ र बलात्कार घट्न सक्छ भन्ने मेरो मान्यता थियो। तर होइन, यो देशमा चाहिँ जताततै कुपात्रहरूको मात्रै बाहुल्यता रहेछ भन्ने कुरा कञ्चनपुर घटनाले देखाउँछ।
तपाईँलाई त रेडियो मार्फत त धेरै कुरा त बोल्न मिल्दैन, यद्यपि केही कुरा हामी अफेरमा त राख्न सक्छौँ, ताकि यो रेडियोको नभइकन तपाईँको व्यक्तिगत विचारको रूपमा चाहिँ हाम्रा सम्पूर्ण श्रोता अनि दर्शकले लिनुपर्छ भन्ने मलाई लाग्छ, हाम्रा फेसबुकका साथीले लिनुपर्छ भन्ने लाग्छ। बलात्कारलाई नेपालमा मृत्युदण्ड दिन चाहिँ खास केमा गाह्रो रहेछ? तपाईँ सबै कुराको अध्ययन गर्ने मान्छे के पाउनुभयो?
हेर्नुहोस्, मैले अघि पनि भने कि नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिन सबभन्दा गाह्रो चाहिँ केमा रहेछ भने कुपात्रमा परेको अमृत पनि विष हुन्छ। एसपी डिल्लीराज विष्टकले अनुसन्धानलाई जानी जानी बङ्ग्याएको देखिन्छ कञ्चनपुरको घटनालाई हेर्दाखेरि। अब यसरी अनुसन्धानलाई बङ्ग्याइदिने हो भने त यसरी मानसिक असन्तुलन भएका व्यक्तिहरू, क्रिमिनल रेकर्ड भएका व्यक्तिहरूलाई जबरजस्ती यातना दिएर बलात्कारी साबित गराइदिने हो भने त यहाँ त अकालमा मर्ने भयो नि त मान्छेहरू त। गर्दै नगरेको अपराधमा अकालमा मर्ने भए। मान्छे मार्नको लागि त कानुन ल्याएको होइन नि, हामीले अपराधी मास्नको लागि पो कानुन ल्याउनुपर्छ भनेको हो त। त्यसकारणले जबसम्म कानुनी संयन्त्रमै इमान्दारिताको सुनिश्चितता हुँदैन, खास गरी प्रहरीमा जबसम्म इमान्दारीको ग्यारेन्टी हुँदैन, तबसम्म यो कानुनको दुरुपयोगै मात्र हुने रहेछ, निर्दोष मान्छेहरू मात्रै मारिने रहेछन् बलात्कारीलाई मृत्युदण्ड आउँदा।
पक्कै पनि रमेशजी, मैले तपाईँलाई थाहा नदिकन तपाईँको प्रोग्राम पनि यहाँबाट लाइभ गर्दै होइन, तपाईँलाई अहिले थाहा भयो जुन कुरा। र अन्त्यमा हाम्रो सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ? अहिले त तपाईँको नाममा युट्युब च्यानल खोलेको छ, तपाईँको नाममा फेसबुक पेजहरू पनि छ, जुन सबै झुटो हो, गलत हो, त्यो गलत मान्छेहरूले बनाएका छन्। तर तपाईँ काम गर्ने स्टेसनको पेजबाट आज हामी पहिलोपटक लाइभ गर्दैछौँ र हाम्रो सम्पूर्ण कार्यक्रमहरू चाहिँ अबदेखि यही पेज मार्फत पनि आउनेछ। अनि रामसार मिडियामा पनि तपाईँ आबद्ध हुनुहुन्छ, त तपाईँको प्रोग्रामहरू आइरहेको छ। यी दुवै विषयलाई समेटेर भनिदिनुहोस् न।
हजुर, संक्षिप्त रूपमा म के भन्न चाहन्छु भने जसलाई यो भिडियो मन परेको छ यसलाई सक्दो सेयर गर्नुहोला। यो कञ्चनपुरसम्म पुग्नु आवश्यक छ यो लाइभ नै गरिसकेपछि।
अनि गणतन्त्र एफएमको यो पेजलाई पनि लाइक गरिदिनुहोस् पनि आउँछ।
हजुर, पक्कै पनि यो हाम्रो गणतन्त्र एफएमको फेसबुक पेजलाई पनि यहाँहरूले लाइक गर्नुहोला। यहाँहरूकै स्नेहले गणतन्त्र एफएम यहाँसम्म आइपुगेको हो। र रामसार मिडियामा प्रत्येक सोमबार मेरो जनता जनार्दन कार्यक्रम प्रसारण हुँदैछ। यस्तै समसामयिक विषयमा विश्लेषणात्मक कार्यक्रम हो त्यो, र त्यसलाई पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र मेरो कुनै युट्युब च्यानल र फेसबुक पेज मैले बनाएको छैन, ती सबै फेक हुन् भन्न चाहन्छु।
र रमेशजी जहाँ हुनुहुन्छ अहिले त्यो युट्युब च्यानलको नाम चाहिँ रामसार मिडिया हो। तपाईँ युट्युबमा गएर चाहिँ सिधा राम RAM Ram SAR एकै ठाउँमा रामसार अनि MEDIA media Ramsar media चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ AP1का धेरै कार्यक्रमहरू आउने गर्दछन्। भद्रगोल जस्ता अन्य धेरै प्रोग्रामहरू पनि सो युट्युब च्यानल मार्फत आउने गर्दछ। र रमेशजीको हरेक हप्ता त्यहाँनिर चाहिँ जनता जनार्दन भन्ने कार्यक्रम आउनेछ र तपाईँकै माया स्नेह र सद्भावले गर्दा रमेशजी सो नेसनल मिडियामा धरानबाट अहिले काम गरिराख्नु भएको छ। र यति नै भन्नु पर्यो र सम्पूर्ण साथीहरूलाई चाहिँ जतिसक्दो सेयर गरिदिनु होला, राम्रो रामसार मिडिया हेरिदिनु होला भन्नु पर्यो होइन त रमेशजी?
हजुर, पक्कै पनि।